नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। काठमाडौँको कपन कहिले कुलो बनेर बग्छ त कहिले काहालको खहर बनेर बग्छ। यस वर्षको वर्षामा कपन खोलो नै बनेर बग्यो। कपन 2072 सालको भुइँचालोले पनि नराम्ररी हल्लाएको बस्ती हो। काठमाडौँमा बढेको जनघनत्वको पछिल्लो आकर्षण बनेको कपनको ढलमा फसेर हराएका एक बालक झन्डै 7 दिनपछि भेटिए, त्यो पनि ललितपुरको खोजमा। कसरी बढ्दैछन् काठमाडौँका बस्तीहरू र ती बस्तीहरूमा कसरी बन्दैछन् मानिसलाई थाप्ने धरापहरू। स्मार्ट सिटी बनाउने सपना बाँडिएको काठमाडौँ कसरी कहाली लाग्दो बन्दैछ? यो प्रश्न त्यही कपनको ढलबाट हराएर बल्ल तल्ल भेटिएका ती 10 वर्षीय बालकको आत्माले सदैव उठाइरहनेछ। बर्खा लागेपछि काठमाडौँ उपत्यकामा कतै डुबान हुनु, कतै बाढी पस्नु त कतै घरबार र मानिस नै बगाउनु अब सामान्य नै भइसक्यो। बिना योजना बस्तीहरू बढ्दा काठमाडौँको कथा अब कुरूप हिसाबमा लेखिन मात्र बाँकी छ। यही हो त्यो सहर जसलाई स्मार्ट बनाउने सपना बाँडिएको थियो। हो त्यही सहर जसलाई सिङ्गापुर बनाउने कल्पनामा सजाइएको थियो। यही हो त्यो सहर जहाँ मेट्रोदेखि मोनोसम्मको रेल चलाएर काठमाडौँवासीलाई सैर गराउने झुटो आश्वासन बाँडिएको थियो। तर दुर्भाग्य काठमाडौँको कथा फरक छ। अब काठमाडौँका मानिसका लागि सुख सुविधाको सहर होइन, कहाली लाग्दो सहर बन्दै गएको छ। 2074 सालको अन्तिम साता काठमाडौँ जलमग्न हुँदा दुई किशोर ढल र नालामा फसे। विद्यालयबाट फर्कदै गरेका सामाखुसीके सत्या सापकोटालाई देख्नेहरू बचाउन सफल भए। अर्की तारकेश्वर नगरपालिका स्थित नेपाल टारके 10 वर्षीय छात्रा विनिता फुन्याल पनि स्कुलबाट फर्कदै गर्दा बगिन्। उनले सडकको नालीदेखि भेलले बगाएर उनलाई चमती खोलामा पुर्याइदियो। देख्नेहरूले जसो तसो उद्धार गरेर महाराजगञ्जको त्रिवी शिक्षण अस्पताल पुर्याए, तर दुर्भाग्य विनिता बाँचिनन्। सत्या र विनिताले भोगेको त्यो कटु सत्यपछि काठमाडौँ महानगरपालिका सुध्रिएको भए कपनबाट 10 वर्षीय उज्जवल विक यसपटक हराउने थिएन। न त उनले पनि विनिताकै नियति भोग्नु पर्थ्यो। सत्या र विनिताको घटना काठमाडौँको लाससँग मात्र जोडिएको थिएन, यो राष्ट्रिय लज्जाको विषय बनेको थियो। किनभने यो सङ्घीय राजधानीमा भएका घटना हुन्। यो मात्र होइन, 2075 सालको कार्तिकमा किर्तिपुरमा सडक किनाराको खानेपानी च्याम्बरमा खस्दा साइकल यात्री श्यामसुन्दर श्रेष्ठले ज्यान गुमाएका थिए। कता खाडल खनिएको छ अनि कता दुलो पारिएको छ, कता नाला छन् त कता ढल पनि छन्। काठमाडौँका सडकमा हिँड्ने कसैलाई केही थाहा हुँदैन। सत्या र विनिताको घटनापछि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले काठमाडौँका सडकको खाल्टाखुल्टी टाल्न निर्देशन दिए, ढल छोप्न पनि आदेश दिए, नाला देखिने गरी बनाउन पनि नबनाउन पनि भने। तर अहिले उनी देउवा सरकारमा फर्किएका छन्, सडकका खाल्टा खुल्टी भने उस्तै छन्। न ढलको हालत सुध्रिएको छ न नालाको नै। अझ विनिताका पिता झकनाथ फुन्यालले रुँदै काठमाडौँका मेयर विद्यासुन्दर शाक्यलाई मोनोरेलको सपना नबार्नुहोस्, बरु सडक मात्र राम्रो बनाइदिनुहोस् भन्दै गरेको बिन्ती सुनिदिएको भए बिचरा उज्जवल विकको घरमा यो वर्षको दशैं खल्लो हुने थिएन। गत साताको मङ्गलबार अर्थात् असोज 5 गते साँझ आफ्ना हजुरबुवासँग फर्कदै गरेका उज्जवल विक कपनस्थित मिलनचोक नजिकै खोलामाथि बनाइएको सडकको ढलबाट खसेर खोज्दा भेटिएनन्। धेरै खोजी भयो, तर ती उज्जवल धेरै उज्याला उनका सपनाहरूलाई थाँती राखेर कलिलो उमेरमा नै बिदा भएका छन्। काठमाडौँको ढल र ढलभन्दा माथि उठ्न नसकेका नेताहरूको कमजोरीको कारण उज्जवलले विनिता फुन्यालको नियति पछ्याइरहेका छन्। अब अझै कति विनिता र उज्जवलहरूको भाग्य खोस्ने हो। घरहरूभरि भित्तापन होर्डिङ बोर्ड जताततै राखिएका छन्। पैदल यात्री मात्र होइन, सवारी चालकलाई पनि आकाशतिर हेरेर र भित्तोतिर नजर लगाएर सवारी कुदाउन बाध्य पारिएको छ। अनि दुर्घटना मुक्त सहरको कल्पना गर्ने ट्राफिक प्रहरी र महानगरको मनसायले कहाँनिर तालमेल खाला र मेरो शाक्यज्यूको यो सहर सडकभरि खाल्टा खुल्टी छन्, फुटपाथभरि हिँड्ने ठाउँ छैन, न राति बल्ने सडक बत्तीहरू बल्छन्, न त ट्राफिक लाइट नै सधैँभरि बलिरहन्छन्।
न दिउँसो सुरक्षित काठमाडौँ न त रातमा नै। आश्वासन देखाएर बिगारियो काठमाडौँलाई, सबै अवसर यही थुपारेर गिजोलियो काठमाडौँलाई र सबैको सपनाको सहर बनाएर भत्ताभुङ्ग पारियो काठमाडौँलाई। अब काठमाडौँमा कसरी जोगिने हो, काठमाडौँमा कसरी टिक्ने हो र काठमाडौँमा कसरी बाँच्ने हो, आदरणीय मेयर साहब सोचिदिनुहोला। विरक्तिनु अघि काठमाडौँको अब थप कति कन्त बिजोग सहने हो? आउनुहोस् यो सँगै सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग।
लाइफबोय हात धुने समयका साथमा लाइफबोय।
स्वागत छ दर्शक महानुभाव कार्यक्रम सीधा कुरा जनतासँगमा। आजको श्रृङ्खलामा पनि हामीले विभिन्न महत्त्वपूर्ण विषयलाई समावेश गरेका छौँ। आज पहिलो विषयवस्तु रहेको छ चीनमा चिकित्सा शास्त्र पढ्न गएका विद्यार्थीहरू जसले कोरोना भाइरसको कारणले नेपाल फर्काउनु पर्ने अवस्था सिर्जना गर्यो र नेपाल फर्किए, त्यस पछाडि न चीनमा गएर आफ्नो पढाइलाई निरन्तरता दिन सके, न त नेपाल सरकारले उनीहरूको अनलाइनबाट भएको पढाइलाई प्राथमिकता दिँदै इन्टर्नसिप गराउन सक्यो। यो विषयमा चीनबाट चिकित्सा शास्त्र अध्ययन गरेर फर्किएका धेरै विद्यार्थीहरूले आफ्नो भविष्य अन्यलमा परेको भन्दै हाम्रो कार्यालयमा आएर गुनासो गरेका छन्। यद्यपि यो विषयमा सरकारको ध्यान आकर्षण पनि भएको शिक्षा विभाग लगायत अन्य सरकार राख्ने निकायले बताएको छ र संसदीय समितिले पनि बताएको छ कि चीनमा चिकित्सा शास्त्र पढेका विद्यार्थीहरूलाई नेपालमा नै इन्टर्नसिप गर्ने माहौल मिलाइदियो भनेर निर्देशन पनि दिएको छ। यो विषयको लागि समावेश गरेर आज हामीले पहिलो रिपोर्ट बनाएका छौँ भने हामी सम्बन्धित सरोकार राख्ने निकायसँग पनि त्यो विद्यार्थीको भविष्यको सवाललाई लिएर सरोकार राख्ने व्यक्तिसँग केही कुराकानी गर्नेछौँ, जसले गर्दा त्यो विद्यार्थीको यो आफ्नो भविष्यमा परेको अन्यलतालाई केही हदसम्म सहजता हुनेछ। र त्यसै गरी हामीसँग अर्को विषय रहेको छ आम मानिसको बोलीचालीको भाषामा र आम मानिसले कुराकानी गर्दाखेरि भन्ने भाषा, भन्सारको जागिर सबैभन्दा राम्रो अथवा भन्सारमा जागिर छ भने त भविष्य भइहाल्यो नि भन्ने एक किसिमको नेपाली समाजमा बोलीचालीमा गरिने कुराकानी हो। तर भन्सारमा कसरी कर छली हुन्छ र भन्सारमा काम गर्ने केही कर्मचारी मोटाउँछन्, तर राज्यकोष जहिले पनि राज्यको ढुकुटी भने दुब्लाइरहेको अवस्था रहेको छ। पर्साबाट हाम्रा टिभी जर्नलिस्टले पठाउनु भएको छ रिपोर्ट। वीरगञ्ज स्थित भन्सारमा एउटै नाकामा करोडौं रुपैयाँ कर छली हुने गरेको छ, त्यो पनि कर्मचारीहरूको मिलेमतोमा। यो सम्बन्धी विशेष रिपोर्ट आजको कार्यक्रममा हामी देखाउनेछौँ। यस अलावा अन्य विषयवस्तु पनि हामीसँग रहेका छन् र तपाईँ दर्शक महानुभावले कार्यक्रम अवधिभर हामीसँग प्रत्यक्ष रूपमा आफ्नो समस्या र गुनासो लिएर हाम्रो टोल फ्री नम्बर मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै तपाईँहरू देश तथा विदेशमा रहनु भएको छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने भाइबर, वाट्सएप, यसै गरी हाम्रो अफिसियल फेसबुक पेज र युट्युब मार्फत पनि हामीसँग आफ्नो समस्या र गुनासो लिएर जोडिन सक्नुहुनेछ। तपाईँहरूको समस्या र गुनासोलाई प्राथमिकता दिँदै हामीले सम्बन्धित निकायको ध्यान आकर्षण गराइरहेका छौँ र निरन्तर खबरदारी गरिरहेका छौँ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले उठाएको विषय थियो कम्युनिस्ट नेताहरू हिजो आज सार्वजनिक गाली बेइज्जतीमा उत्रिएका छन्। प्रधानमन्त्री समेत भइसकेका नेताहरूले एक अर्कालाई गाली गर्नुलाई के भन्नुहुन्छ भन्ने प्रश्नमा 25.37% अर्थात् 310 जनाले ठिकै हो, नेताहरूको बानी नै यस्तै हो भन्दै तालीमा र 74.63% अर्थात् 936 जनाले यो गलत हो, गलत संस्कार बिगारे भन्नेले गालीमा भोट गरेर आफ्नो मत जाहेर गर्नुभएको छ। अब ताली वा गालीको लागि आजको विषय रहेको छ माधव कुमार नेपाललाई छोडेर गएका 10 भाइहरूमाथि केपी शर्मा ओलीले गरेको व्यवहार सही हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। हाम्रो पात्रोको एप्लिकेसन मार्फत भोटिङ सुरु हुन्छ अबबाट। आम दर्शक महानुभावले हाम्रो पात्रोको एप्लिकेसन मार्फत ताली वा गालीमा आफ्नो अमूल्य विचार र प्रतिक्रिया जनाउन सक्नुहुनेछ। हामीले कार्यक्रमको हरेक श्रृङ्खलामा आम जनसरोकारको विषय र सार्वजनिक महत्त्व राख्ने विषयलाई प्रश्न केन्द्रित गर्दै आएका छौँ। यहाँहरूले आफ्नो अमूल्य विचार र प्रतिक्रिया जनाउन सक्नुहुनेछ।
अब दर्शक महानुभाव, यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु पहिलो विषयतर्फ। विषय रहेको छ पर्साको भन्सार, जहाँ करोडौं रुपैयाँको कर छली हुन्छ, राजस्व छली हुन्छ, जसले गर्दा राज्यको ढुकुटी जहिले पनि रेतिन्छ, सुक्छ, तर त्यहाँका केही व्यक्ति भने मोटाउँछन्। राजस्व छलीको कारण वर्षौंदेखि देशको ढुकुटी दुब्लाउँदै गइरहेको छ भने व्यक्तिहरू मोटाउँदै आएको यो चलन अहिलेको होइन। राजस्व बापत सङ्कलित रकम जम्मा भएन राज्यकोष बलियो हुने हो। राज्यकोष बलियो भयो भने मात्र सरकारले त्यहीबाट विकास निर्माण लगायतका काम मात्र होइन, अरू योजनाहरू पनि सञ्चालन गर्ने हो। तर एउटै नाकाबाट दैनिक करोडौंको राजस्व छली भइरहेको छ। देशको सबैभन्दा बढी राजस्व सङ्कलन हुने वीरगञ्ज भन्सारमा आयातित सामानहरूबाट राजस्व सङ्कलन गर्ने एकीकृत जाँच चौकी आइपिसिपी भन्सार कार्यालयबाट दैनिक करोडौंको राजस्व छली हुने गरेको भेटिएको छ। राज्यकोषमा दोहन चाहिँ कहिले रोकिएला? पर्साबाट हाम्रो टिभी जर्नलिस्ट हरिशङ्कर शर्माले पठाएको यो रिपोर्ट हेरौँ।
राजस्वमा कर्मचारी र व्यापारीको लुटपाट। नेपालको सबैभन्दा बढी राजस्व सङ्कलन हुने नाका हो वीरगञ्ज भन्सार। आयातित सामानहरूबाट राजस्व सङ्कलन गर्ने भन्सार कार्यालयबाटै दैनिक करोडौंको राजस्व छली हुने गरेको पाइएको छ। भन्सार एजेन्ट सङ्घका कर्मचारीको मिलेमतो र भन्सार कर्मचारीको लापरवाहीका कारण एकीकृत जाँच चौकी हुँदै दिनहुँ करोडौंको राजस्व जुहावट भइरहेको छ। वीरगञ्ज भन्सार कार्यालयमा दैनिक 400 देखि 1000 वटा कन्टेनर सहितको ट्रकहरू जाँचपास गराएर नेपालको विभिन्न ठाउँमा जाने गरेको छ। नेपालका आयातकर्ताहरूले सामान आयात गर्दा भन्सार एजेन्ट सङ्घका कर्मचारीहरू मार्फत भन्सार जाँचपास गराउने गरेको छ। भन्सार जाँच पास गराउने क्रममा भन्सार एजेन्टहरूले अन्डर बिलिङ, कम मूल्य राखी भन्सार जाँच पास गराउने गरेका छन्। भन्सार कर्मचारीले सामान नै नहेरी जाँच पास गरेका कारण आयातकर्ता व्यापारीले भन्सार हुँदै दैनिक करोडौं राजस्व छली गर्ने गरेका छन्। भन्सारका कर्मचारीहरूले कन्टेनरको सामान नहेरिकनै भन्सार जाँच पास गर्दा आयातित कम्पनीको सिल लागेकै अवस्थामा कन्टेनर पास हुने गरेको छ। वीरगञ्ज भन्सार कार्यालय हुँदै भित्राने कन्टेनरहरूमध्ये 50% भन्दा बढी कन्टेनर कम्पनीको सिल नतोडिकनै नेपाल प्रवेश गर्छन्। भन्सार विभागले बनाएको केही ऐनलाई आधार मानेर त्यसको दुरुपयोग गर्दै राजस्व छली गर्ने गरेको पुष्टि भएको छ। एक हप्ता अघि भन्सार जाँच पास भएको एउटा ट्रकमा लोड भएको कन्टेनरले करिब 14 लाख राजस्व छली गरेको पुष्टि भएपछि आयातकर्ता व्यापारीले भन्सार कार्यालय हुँदै दैनिक करोडौं छली गर्ने गरेको घटना सार्वजनिक भएको हो। भन्सार एजेन्टलाई घुस दिई खुल्लम खुल्ला राजस्व छली गर्ने गरेका छन्, जसमा भन्सार कर्मचारीहरूको समेत मिलेमतो देखिन्छ। तर भन्सार कार्यालय भने केही कर्मचारीहरूलाई दोष देखाएर आफू उम्कन खोज्छ।
मिलेमतोको कुरा त नभनौँ होला होइन। अब के हुन्छ भने तपाईँले बाहिरबाट अर्को मुलुकबाट सामान आयो, अब एजेन्टहरूले पनि त्यो बिल अनुसार डकुमेन्ट अनुसार प्रज्ञापन भरिदिने होइन। अब कहिलेकाहीँ उनीहरूले आफै खोलेर आफै पनि कन्फर्म नभएको अवस्था हो, घोषणाकर्ता एजेन्ट नै हुन्छ होइन। भनेपछि बिचको भन्सार पुलको काम एजेन्ट नै हुन्छ, उसले आफ्नो एउटा घोषणा गर्छ।
बिचको पुलको काम त।
त्यस आधारमा चाहिँ हामीले कतिलाई ट्रस्ट गरेर अब लेन छुट्याएको छ त्यो अनुसार ट्रस्ट गर्नु पनि पर्ने हुन्छ होइन, अनि हेर्नु पनि पर्ने हुन्छ। अब रिस्कको लेभल हेरेर हेर्नुपर्ने हुन्छ, किनकि तपाईँले 800 देखि 1000 गाडी पास हुने यो भन्सार वीरगञ्ज भन्सारमा सबै गाडी खोलेर सबै सामान हेर्छु भनेर कल्पना गर्न सकिँदैन क्या। अनि त्यसमा पनि जो सकेसम्म एरर मिस्टेक कसरी मिनिमाइज गर्नुपर्ने हो त्यतातिर सबै सजग हुनु।
वीरगञ्ज भन्सारबाट दैनिक 800 देखि 1000 कन्टेनर जाँच पास हुने गरेकोमा सबैलाई चेक जाँच गर्न नसकिने भन्सार कार्यालय बताउँछ। यस हप्ता जाँच पास भएको कन्टेनर पक्राउ परेको विषयमा भन्सार कर्मचारी सहित भन्सार एजेन्टहरूको कारण सिल सहितको कन्टेनर जाँच पास भएको बताए। आइसिपीमा भन्सार एजेन्ट र दलालहरूको हालीमुहाली। वीरगञ्ज स्थित भन्सार कार्यालयमा 40-45 जना मात्रै भन्सार एजेन्ट छन्, तर दिनहुँ 200 देखि 300 को हाराहारीमा भन्सार एजेन्टका कर्मचारीहरू प्रज्ञापन पत्र जाँच पास गराउने काममा खटिएका भेटिन्छन्। भन्सार एजेन्टको इजाजत पत्रवालाले सामान्य तथा भन्सार कार्यालयमा आफै उपस्थित भई काम गर्नुपर्ने हुन्छ। कुनै कारणवश आफै उपस्थित हुन नसकेमा योग्यता पुगेको बढीमा 2 जना व्यक्तिलाई आफ्नो प्रतिनिधि राख्न पाउने ऐनमा व्यवस्था छ। तर भन्सार एजेन्टको प्रमाणपत्र लिएका व्यक्तिहरू वीरगञ्ज बाहिर बस्ने र तिनको आधा दर्जन भन्दा बढी कर्मचारीहरूले ज्ञापन पत्र पास गराउँदै आएका छन्।
प्रज्ञापन पत्रमा भन्सार एजेन्टको इजाजत पत्र लिएका एजेन्टले मात्रै हस्ताक्षर गर्ने प्रावधान छ, तर यहाँ सो व्यवस्थाको खिल्ली उडाइएको छ। भन्सार एजेन्ट बाहिर भएको कारण प्रज्ञापन पत्रमा भन्सार एजेन्टकै नामको माथि तिनका कर्मचारी र बिचौलिया दलालहरूले आफै हस्ताक्षर गरेर प्रज्ञापन पत्र पास गराउने गरेका छन्। त्यसो गरिरहँदा भन्सार प्रशासन मूकदर्शक बनिरहेको छ। वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत हरिहर पौडेल भने भन्सार विभाग ऐनले दिएको अधिकारभित्रै रहेर काम गरेको दावी गर्छन्। गत बिहिबार नियन्त्रणमा लिएको कन्टेनरमा 13,80,000 राजस्व चुहावट भएको पाइएको र त्यसमा संलग्न कर्मचारी र भन्सार एजेन्टलाई कारबाही गरिएको भन्सार कार्यालयको दावी छ। पौडेलले भन्सार कर्मचारीबाट गल्ती भएको स्वीकार्दै खास गरेर आयातकर्ता व्यापारीहरूले भन्सार ऐनले दिएको अधिकारको दुरुपयोग गरेको बताए। तर त्यस्ता कर्मचारीहरू अहिले पनि काममा सक्रिय रहनुले तिनलाई कार्यालय प्रमुखकै मिलेमत रहेको आशंका गरिएको छ। कहिलेसम्म यसरी राज्यकोष दोहन गरेर केही व्यक्ति मोटाउने? कहिलेसम्म भन्सार कार्यालयमा यस्तो खेलवाड?
यस विषयमा हामी सरोकार राख्ने निकायसँग कुराकानी गर्नेछौँ। नेपालको सबैभन्दा धेरै राजस्व सङ्कलन हुने भन्सार वीरगञ्ज भन्सार, जहाँ एजेन्टहरूको हालीमुहाली छ र भन्सार प्रशासन भने मूक दर्शक बनेर बसिरहेको छ। भन्सार एजेन्ट जो त्यहाँ स्वयं उपस्थित भएर आफ्नो कार्य गर्नुपर्ने हो, ती एजेन्टहरू भने भन्सार नाकामा नभएर अन्यन्त्र बस्ने र आफ्ना कर्मचारी खटाउने गरेको र जसले गर्दा एउटा संयन्त्रमा नै प्रश्न चिन्ह खडा भएको अवस्था रहेको छ। सबैभन्दा धेरै राजस्व छली भइरहेको अवस्था सिर्जना भएको छ वीरगञ्ज स्थित भन्सारमा, जहाँ एजेन्टहरूको हाली मुहाली रहेको छ, जसले गर्दा एजेन्टहरूकै सिन्डिकेटको कारणले गर्दाखेरि त्यहाँ भन्सार प्रशासनले भने, नियामक निकायले भने आफ्नो कार्य गर्न पनि चुकिरहेको अवस्था छ। भन्सारका कर्मचारीको समेत मिलेमतो भएको हुन सक्ने कतिपय सामानहरू भारतबाट आयात गर्दा स्टिकर नै खोल्नु नपर्ने अवस्था, चेक जाँच नै गर्नु नपर्ने अवस्था समेत सिर्जना भएको गुनासो गर्न विवश छन् र आरोप पनि लगाइरहेका छन् कि भन्सारमा सबैभन्दा धेरै सेटिङ भयो, एजेन्टहरूको हालीमुहाली भयो, जसले गर्दा राज्य संयन्त्रलाई नै प्रश्न चिन्ह खडा गराइदिएको छ। भन्सार प्रशासन मूक दर्शक भएर बस्न विवश छ। खैर, त्यो व्यवस्थाको पाटोहरू आफै पनि त्यो राजस्व चुहावटमा कर्मचारीहरूको संलग्नता हुन सक्छ र कर्मचारीहरू त्यस कारणले पनि मूक दर्शक भएर देखे झैँ देखेर पनि नदेखे झैँ गर्न विवश भएका हुन्। यस विषयमा पनि हामी कुराकानी गर्नेछौँ। हामी सरोकार राख्ने निकायसँग निरन्तर टेलिफोन प्रयास गरिरहेका छौँ। हाम्रो टिमको साथीले फोन प्रयास गरिरहनु भएको छ। हरिहर पौडेल जो प्रमुख हुनुहुन्छ वीरगञ्ज भन्सार कार्यालयका, उहाँसँग हामीले यो विषयमा कुराकानी गर्नको लागि टेलिफोन सम्पर्क गरिरहेका छौँ। यस्तै सुमित गुप्ता जो सूचना अधिकारी हुनुहुन्छ वीरगञ्ज भन्सार कार्यालयका, सुमित गुप्तालाई पनि हामीले लगातार टेलिफोन सम्पर्क गरिरहेका छौँ। यद्यपि यो विषयमा बोल्नको लागि उहाँहरूले आनाकानी गर्नुभएको हाम्रा टिभी जर्नलिस्टले पनि बताउनु भएको थियो र अहिले हामीले प्रत्यक्ष रूपमा यस विषयमा कुराकानी गर्न खोज्दाखेरि पनि उहाँहरूले फोन उठाउनु भएको छैन। नेपालमा सबैभन्दा धेरै राजस्व चुहावट हुने, जहाँबाट सबैभन्दा धेरै राजस्व सङ्कलन हुनुपर्ने थियो र देशको मेरुदण्ड अर्थतन्त्रमा टेवा पुर्याउनु पर्ने थियो, जसले गर्दाखेरि सरकारले विकास निर्माण त्यसै गरी आफ्ना ठूला आयोजनाहरूमा बजेट विनियोजन गर्न सक्थ्यो, तर धेरै जस्तो भने कर्मचारीहरूको कारणले गर्दाखेरि राजस्व छली हुने, राजस्व चुहावटमा सम्बन्धित गिरोहहरूलाई राज्यको सेवा सुविधा उपभोग गरेर बसिरहेका कर्मचारीहरूले नै साथ दिने, मिलेमतो र सेटिङ भएको पनि धेरै उदाहरणहरू रहेका छन्। भन्सारमा सामान्यतया काम गर्नको लागि घुस बिना अथवा सेटिङ बिना गर्न असम्भव जस्तै भएको छ र एजेन्टहरूको एक किसिमको हालीमुहाली रहेको छ कि त्यहाँको भन्सारको संयन्त्र नै एजेन्टहरूले सञ्चालन गरेको भान हुन्छ र ती एजेन्टहरूको सिन्डिकेटको कारणले गर्दाखेरि भन्सारको प्रशासन पनि मूक दर्शक बनेर बस्न विवश रहेको छ। यस विषयमा हामीले कुराकानी गर्नको लागि लगातार सम्पर्क गरिरहेका थियौँ। वीरगञ्ज भन्सार कार्यालयका प्रमुख जो हरिहर पौडेल हुनुहुन्छ, यद्यपि उहाँले फोनको रेस्पोन्स गरिरहनु भएको छैन भने सूचना अधिकारी जो वीरगञ्ज भन्सार कार्यालयकै हुनुहुन्छ सुमित गुप्ता, उहाँले पनि टेलिफोन उठाउनु भएको छैन। यद्यपि यो आम सरोकार राख्ने विषय रहेको छ जसले राज्य कोषमा टेवा पुर्याउनु पर्ने हो, राज्यलाई बलियो बनाउनको लागि, आर्थिक सङ्कलन गर्नको लागि राज्यले भन्सारमा एउटा आफ्नो देश अनुकूल नीति र नियम बनाएको छ। तर त्यो नीति र नियम भने कर्मचारी र नियमन गर्न बसेका धेरै एजेन्टहरूको कारणले गर्दा फितलो हुने अवस्था सिर्जना भएको छ। र यो पहिलो मात्र उदाहरण होइन, निरन्तर भन्सारमा कर छली गर्ने, सेटिङमा सामान भित्र्याउने र करोडौँ रुपैयाँ राज्य कोषको ढुकुटीमा नपुग्ने र जसले गर्दा राज्य कोषको ढुकुटी दुब्लाउने र भन्सारमा काम गर्न बसेका एजेन्ट र सीमित कर्मचारी मात्र मोटाउने यो रोग, यो प्रवृत्ति पुरानो नै हो। तर अहिलेसम्म त्यसलाई चुस्त दुरुस्त पारदर्शी रूपमा बनाउनको लागि भने धेरै नीति नियमहरू बनेका छन्, त्यसको कार्यान्वयनको पाटो भने फितलो रहेको छ। हामीले लगातार टेलिफोन सम्पर्क गरेका छौँ, तर उहाँहरू भने हामीले यस विषयमा कुराकानी गर्नको लागि आज दिनभर प्रयास गरेका छौँ। यद्यपि उहाँहरूको भागाभाग सुरु भएको छ। यो विषयमा बोल्दाखेरि कतै आफू मुछिने हो कि अथवा 100% आफूले गरेको काममा नै उहाँहरूलाई विश्वास नभएको र एक अर्काको पोल खोलिने कारणले गर्दाखेरि पनि उहाँहरू यो कुरामा बोल्न आनाकानी गरिरहनु भएको छ र अहिलेसम्म टेलिफोनको पनि रेस्पोन्स गरिरहनु भएको छैन। राज्यकोषको दोहन चाहिँ कहिलेसम्म र राज्यकोषको दोहन कहिले रोकिएला, ती हामीले बनाएका पारदर्शी र सुशासनको लागि बनाएको नीति र नियम चाहिँ कहिले लागू होला, यो गम्भीर प्रश्न पनि जहिले पनि खडा भएको छ। सुशासनको चर्का चर्का नारा लाग्छन्, तर एउटै नाकाबाट राज्यकोषमा करोडौं रुपैयाँ घाटा भएको छ। सरोकारवाला निकायहरू यति बेला कहाँ बसेका छन्? ती मस्त निन्द्रामा परेका सरोकारवाला निन्द्रामा बसिरहेका व्यक्तिहरूको प्रतिनिधिहरूको दृष्टि भने भन्सार नाकामा पुगेको छैन र स्वयं कर्मचारी जो त्यहाँ भन्सार नाकामा नीति नियम बनाउनको लागि अथवा त्यसलाई नियमन गर्नको लागि बसेका छन्, ती कर्मचारी पनि मूक दर्शक रहेका छन्। सीमित व्यक्ति र सीमित एजेन्टहरूको हातमा भन्सारलाई छोडिएको अवस्था छ। यो विषयलाई हामी निरन्तर फलोअप गर्नेछौँ। यद्यपि उहाँहरूले यो विषयमा रेस्पोन्स गर्नुभएको छैन, हामी यो विषयलाई निरन्तर फलोअप गर्नेछौँ। हामीसँग अन्य विषयवस्तु पनि रहेका छन्। यति बेला भने हामीसँग कोही दर्शक महानुभाव टेलिफोन सम्पर्क मार्फत जोडिनु भएको मैले जानकारी पाएको छ। आफ्नो समस्यासहित उहाँसँग कुराकानी गरौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? यति बेला कोही दर्शक हामीसँग आफ्नो गुनासोसहित जोडिनु भएको जानकारी मैले प्राप्त गरेको थिएँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? यति बेला प्राविधिक कारणले गर्दाखेरि उहाँहरूले हामीसँग कुराकानी गर्न सक्नु भएको छैन। यद्यपि पुनः प्रयास गर्ने हामी कोसिस गरिरहेका छौँ। आम दर्शक महानुभावको सहभागितालाई पनि हामीले प्राथमिकताका साथ राखेका छौँ। यदि समस्यामा तपाईँहरू परिरहनु भएको छ, विभिन्न गुनासोहरू रहेको छ सम्बन्धित निकायलाई लिएर भने हामीसँग प्रत्यक्ष रूपमा कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ र तपाईँहरूको विषयलाई लिएर हामी सम्बन्धित निकायको ध्यान आकर्षण गराइरहेका छौँ र निरन्तर खबरदारी गरिरहेका छौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको मैले जानकारी प्राप्त गरेको थिएँ, तर यद्यपि उहाँहरू अहिले जोडिनु भएको छैन। पुनः प्रयास गर्दै हुनुहुन्छ हाम्रो टिमको साथीहरूले। अन्य दर्शक महानुभावले पनि सम्पर्क गरिरहनु भएको मैले जानकारी प्राप्त गरेको छु। यदि तपाईँहरू पनि कुनै समस्यामा रहनु भएको छ, गुनासो रहेको छ भने हाम्रो टोल फ्री नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो 24 हेल्प डेस्क तपाईँहरूको लागि 24 घन्टा खुल्ला रहेको छ। कुनै पनि समस्यामा रहनु भएको छ र कुनै पनि गुनासो रहेको छ भने हामीसँग तपाईँहरूले सम्पर्क गरेर आफ्नो गुनासो समस्या राख्न सक्नुहुनेछ। नमस्कार, यहाँको शुभ नाम के पर्यो?
ठेकामा लिएको थिएँ हजुर।
हजुर
1.5 वर्ष जति भइसक्यो।
हजुर
पैसा पटक पटकमा काम सिद्धिसकेको छ। पैसा पटक पटक माग्न जाँदाखेरि तपाईँलाई आज दिन
हजुर, यहाँको कुन समस्या 1.5 वर्ष भयो? 1.5 वर्षदेखि के समस्याले तपाईँ ग्रसित हुनुहुन्छ अथवा भोगिरहनु भएको छ, बताउनुहोस् त यसमा विस्तृत।
हजुर, यो हाम्रो यमुनामाई गाउँपालिका 3 नम्बर वार्डको स्कुल प्राथमिक विद्यालय भवन बनेको हो सर।
यो कुन ठाउँको?
यमुनामाई गाउँपालिका वार्ड नम्बर 3 रौतहट जिल्लाको।
रौतहटको।
हजुर हजुर।
अनि यो विद्यालयमा के भयो? विद्यालय भवन सम्पन्न भएन अथवा के भयो भन्नुहोस् त?
सम्पन्न भइसकेको छ। हामीले प्लास्टरको ठेका लिएको थियो हजुर। त्यही पैसा तपाईँको मेयरसँगै ठेका लिएको हो, गापा अध्यक्षसँग।
हजुर।
अहिलेसम्म हामीले पैसा माग्दाखेरि माग्दा माग्दै थाकिसके, माग्दाखेरि पटक पटक आज दिन्छु भोलि दिन्छु भन्दै थियो।
हजुर।
अहिले एकचोटि हाम्रो बुवा गएपछि त भोलि दिन्छु पर्सि दिन्छु भनेर भाका टारेर पठाइदिनु भयो। फेरि अर्को पटक माग्दाखेरि गएर उहाँले त्यही कुरामा डिस्कस पर्यो। उसले मेयर साहबले गापा अध्यक्षले आफै हात छोड्नुभयो के, र उसको छोरा दुइटै मजाले मन परी तिनैजना मिलेर कुटेको हो हजुर।
तपाईँको बुवालाई पिट्नु भएको उहाँहरूले?
हजुर हजुर, गापा अध्यक्षले र उसको दुईटा छोराले। र निवेदन पनि गौरमा दिएको थियो सिडिओ अफिसबाट हजुर। र निवेदन दिँदाखेरि तपाईँ एसपी अफिसमा आए। एसपी अफिसमा तपाईँको एक महिनादेखि बोलाइदिन्छु बोलाइदिन्छु भन्दै थियो। एकचोटि अरूको पञ्चायत त्यस्तै सानोतिनो कुरामा त्यहाँ पुग्नु भएको थियो, हामी पनि पुगेको थियो त्यहाँ। तर एक महिनाको भाखा राखेको थियो, अहिलेसम्म एक महिना पनि त्यो पनि बितिसक्यो, अहिलेसम्म पैसा दिएकै छैन सर।
कति रकम लिनुपर्ने हो तपाईँको?
4 लाखमा त्यो ठेक्का लिएको थियो, समथिङ 80,000 जति बाँकी छ। त्यही पैसाको लागि माग्न जाँदाखेरि तपाईँको तिनैजना मिलेर कुट्नु भएछ हजुर।
80,000 रुपैयाँ। 80,000 रुपैयाँ पैसा बाँकी छ। तपाईँले एउटा स्कुलको ठेक्का लिनुभएको थियो प्लास्टरको 4 लाख रुपैयाँमा, अरू रकम पाउनु भएको थियो र 80,000 रकम चाहिँ तपाईँले लिनुपर्ने थियो होइन?
हजुर हजुर हजुर, बाँकी छ हजुर। हजुर हजुर
अनि त्यो रकम लिनको लागि गाउँपालिका अध्यक्षज्यूसँग कुराकानी गर्न तपाईँको बुवा जाँदा तपाईँको बुवालाई चाहिँ गाउँपालिका अध्यक्ष र उहाँको छोराहरू मिलेर पिट्नुभयो।
हजुर हजुर हजुर।
जिल्ला प्रशासनले के भनेको छ यो विषयमा कारबाही गर्ने?
जिल्ला प्रशासनले हजुर तपाईँको बोलाइदिन्छु, आज बोलाइदिन्छु, भोलि टाइम दिएको थियो, भोलि आउनु पर्सि आउनु भनेर कतिपटक भन्दाखेरि तपाईँको ल कुद्दा कुद्दै थाकिसके। एक महिनाको यसरी अरूको पञ्चायतीमा पुग्नु भएको थियो गापा अध्यक्षले, हामी पनि त्यहाँ पुगेको थियौँ।
हजुर।
एक महिनाको भन्नुभयो कि यहाँ तपाईँ उहाँको पैसा दिइदिनु त एक महिना पछि दिन्छु, त्यो पनि एक महिना 9 गति कटिसकेको छ। अहिलेसम्म माग्दाखेरि बोलाउँदाखेरि पनि आउन आउँदैन, त्यो हाम्रो एसपी अफिसमा केही पनि सुन्दैन त्यहाँ।
उहाँहरू चाहिँ पैसा नदिने मनस्थितिमा हुनुहुन्छ?
हजुर त्यस्तै हो।
हुन्छ, यो विषयलाई हामी फलोअप गर्नेछौँ। हाम्रो टिमको साथीले तपाईँसँग सम्पर्क गर्नुहुनेछ र विस्तृत जानकारी हाम्रो टिमको साथीले तपाईँलाई सम्पर्क गर्नुहुनेछ र विस्तृत तपाईँसँगको जानकारी लिनुहुनेछ र सम्बन्धित सरोकार राख्ने निकायसँग यो विषयमा बुझ्नुहुनेछ।
हजुर।
दर्शक महानुभाव, अहिले स्थानीय तहमा जनप्रतिनिधिहरूले जनतालाई दुर्व्यवहार गर्ने, धम्क्याउने, त्यसै गरी अन्य अनियमितताको घटनाहरूमा समेत संलग्न हुने यो घटनाहरू धेरै नै रहेका छन् र जनताको प्रतिनिधि जो अभिभावक हुन्छन् जनताको, जसले जनताको हरेक समस्या बुझ्नुपर्ने उत्तरदायित्व वहन गर्छु भन्दै निर्वाचित भएका हुन्छन्, विभिन्न आश्वासन पनि दिएका छन्, तर त्यही जनप्रतिनिधिले कामको पैसा लिन जाँदाखेरि रौतहटमा एक गाउँपालिका अध्यक्षले एक वृद्धमाथि आफ्नो छोरा समेत लगाएर पिटेको आरोप यति बेला हाम्रा एक दर्शकले लगाउनु भएको छ। यद्यपि यो विषयलाई हामी फलोअप गर्नेछौँ। यति बेला कोही दर्शक हामीसँग टेलिफोन सम्पर्क मार्फत जोडिनु भएको मैले जानकारी प्राप्त गरेको छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार, म झापाबाट टिकादत्त कटुवाल।
झापाबाट। यहाँको शुभ नाम?
टिकादत्त कटुवाल।
कटुवालजी, यहाँको समस्या गुनासो के रहेको छ बताउनुहोस्।
मेरो छोरा 70 सालबाट विदेश गएको थियो मलेसिया।
हजुर हजुर
त्यो मान्छे 2 वर्षदेखि कन्ट्याक्ट विहीन छ के।
हजुर
अनि त्यसको खोजी कार्यको लागि चाहिँ मैले पासपोर्ट नम्बर हामीसँग त्यो पनि भएन कि, उसको नागरिकता मात्रै रहेछ यहाँ छैन। अनि अब उसको पासपोर्ट नम्बर हामीलाई आवश्यक पऱ्यो, कहाँबाट खोजी गर्ने भन्दाखेरि यो सिडिओ कार्यालयमा पाइन्छ भन्ने कुराहरू भयो। अनि सिडिओ कार्यालयमा जाँदाखेरि त्यहाँबाट नम्बर त दिइयो तर गलत नम्बर पाइयो के।
हजुर
त्यहाँनिर त्यो 7वटा अङ्क मात्रै भएको नम्बर त्यहाँ इन्ट्री भएको रहेछ।
हजुर।
अब मेरो चाहिँ गुनासो के भने 7वटा अर्थात् गलत नम्बर चाहिँ सिडिओ कार्यालयमा राखिँदो रहेछ। अब त्यो हामीले 8वटा चाहिन्छ। अब 8वटा चाहिँ अब कहाँबाट ल्याउने, कसरी ल्याउने, अब त्यो प्रब्लम भएर चाहिँ मैले यहाँ यो कल 24मा सम्झेर चाहिँ कल गरेको थिएँ।
हजुर
अब यो
तिलकजी,
उसको हजुर
अब तपाईँको छोरा विदेश जानुभएको थियो, कति सालमा जानुभएको?
हजुर 70 सालमा।
70 सालमा। त्यस पछाडि तपाईँको छोरासँग कहिलेसम्म सम्पर्क भएको थियो?
त्यही त अहिले अब 8 वर्ष भयो। 8 वर्षमा 2 वर्ष चाहिँ कन्ट्याक्ट विहीन छ अहिले।
दुई
2 वर्षदेखि चाहिँ कन्ट्याक्ट विहीन छ, तबसम्म त कन्ट्याक्टमै थियो।
वर्षदेखि चाहिँ सम्पर्कविहीन हुनुहुन्छ।
हजुर
उहाँ कुन मेन पावरबाट जानुभएको थियो तपाईँलाई केही जानकारी छ? बिचमा घर आएर फेरि फर्किनु भएको थियो कि?
छ त्यो। अब त्यो मैले सबै त्यहाँ इन्ट्री गराएको छु। त्यहाँनिर अब ह्याप्पी नेपाल भन्नेबाट गएको हो। त्यसको मेन पावरको चाहिँ नाम पनि टिपाएको छु मैले। एजेन्टको चाहिँ पुण्य सेनाई हो। त्यहाँ नाम नम्बर सबै टिपाएको छु मैले त्यहाँ।
हजुर, अब तपाईँले जिल्ला प्रशासनमा गएर छोराको पासपोर्टको नम्बर माग्दाखेरि उहाँहरूले चाहिँ पासपोर्टको नम्बर पुरा नभएको अथवा त्यसमा कहाँनिर त्रुटि भएको तपाईँले अथवा कमजोरी भएको चाहिँ महसुस गर्नुभयो?
मलाई यो कुरो त थाहा भएन। त्यो 7वटा अङ्क दियो, त्यो त्यही नम्बर बोकेर आइयो।
हजुर
अनि त्यो खोजी कार्यमा चाहिँ गर्न खोजेको हो मैले। खोजी कार्यमा गर्दाखेरि मैले त्यो नम्बर दिएर पठाउँदाखेरि यो क्यान्सल हो, यो मान्छे प्रम नगरी गएको हो या अब त्यो मान्छे विदेश गएको छैन के यो होइन भन्ने खालको प्रत्युत्तर आएपछि फेरि मैले अनि दोस्रो पल्ट यहाँ सिडिओ कार्यालयमा जाँदाखेरि त्यही नम्बर दियो फेरि,
हजुर
यो यति नै नम्बर हो, अब यहाँबाट अर्को छैन भन्ने खालको भयो।
हजुर।
अन्त झन् आपत भयो नि त। अब यो नम्बरको मान्छे विदेश गएको छैन,
तपाईँले त्यही नम्बर लिएर आएर काठमाडौँ स्थित तपाईँको आफन्त कोही हुनुहुन्छ अथवा तपाईँ आफैलाई नै पाएक पर्छ भने चाहिँ काठमाडौँको बबर महलमा वैदेशिक रोजगार बोर्ड भन्ने नेपाल सरकारको आधिकारिक संस्था रहेको छ, जसले विदेशमा अलपत्र परेका, विदेशमा लामो समयदेखि सम्पर्कमा नभएका, हराएका व्यक्तिहरूको खोजी कार्य गर्छ र तपाईँलाई केही सहज पनि हुनेछ। एकचोटि सम्पर्क गर्नुहोस् तपाईँले र हाम्रो टिमको साथीले पनि तपाईँहरूलाई सहजताको लागि समन्वयन गर्नुहुनेछ।
अब हामी त्यहीँ आउनुपर्छ हजुर। यो त सम्भव हुन त अब सम्भव त गर्नै पर्ला होइन। अब अहिले अब सजिलो हुन्छ भने चाहिँ त्यो नम्बर मात्रै उपलब्ध हुन सक्ने भएदेखि हामीले नम्बर मात्रै दिँदाखेरि पनि कहीँबाट उपलब्ध हुने भएदेखि।
हजुर हजुर, हुन्छ। तपाईँले तपाईँको छोराको पासपोर्टको नम्बर पठाउनुहोस् अनि सम्बन्धित सरोकार राख्ने निकायसँग हामी बुझ्नेछौँ। जोडिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यति बेला हामीसँग झापाबाट तिलक दत्त कटवाल एक दर्शक जोडिनु भएको थियो। उहाँले आफ्नो छोरा लामो समयदेखि मलेसियामा वैदेशिक रोजगारीको सिलसिलामा 2070 सालमा गएको र विगत 2 वर्षदेखि सम्पर्कविहीन भएको भनेर गुनासो गर्दै हुनुहुन्थ्यो र यद्यपि पासपोर्ट नम्बर लिएर उहाँलाई उहाँको खोजी कार्यमा सहज होस् भनेर बुझ्नको लागि जिल्ला प्रशासन जाँदाखेरि नम्बर नै नमिलेको हो कि भन्ने उहाँको आशंका पनि रहेको छ। कार्यक्रम सिधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक। न्यूज 24 टेलिभिजन।
लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय।
ब्रेकपछि स्वागत छ दर्शक महानुभाव, कार्यक्रम सिधा कुरा जनतासँगमा हामीसँग विभिन्न विषयवस्तुहरू बाँकी रहेका छन् र हाम्रो आजको कार्यक्रममा प्राथमिकताको साथ उठाएको विषय रहेको छ कि चीनमा एमबीबीएस गरेका विद्यार्थीहरू जो यति बेला विभिन्न सरोकार राख्ने निकाय र काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गर्न विवश रहेका छन्। पढ्नुपर्ने विद्यार्थीहरू प्रदर्शनमा उत्रिएका छन्, जसले चीनमा चिकित्सा शास्त्र अध्ययन गरेर चिकित्सकहरूले नेपालको विभिन्न समस्या भोग्नुपर्ने विषय नौलो होइन। धेरै अवरोध भोग्नुपर्ने अवस्था अझै पनि जिउका त्युँ छ। पछिल्लो समय आएर उत्पन्न समस्या भने कोरोना महामारीले निम्ति आएको हो। कोरोनाबाट बच्न चीनबाट उम्किएका र हुवानबाट जब पहिलो लहरको कोरोना संक्रमण सुरु भयो त्यो समयमा नेपाल सरकारले रेस्क्यु गरेर अन्य देशले आफ्ना विद्यार्थीहरूलाई लिएर गएको जस्तै नेपालले पनि लिएर आयो। तर त्यो समयदेखि करिब 2 वर्ष भइसक्यो, ती विद्यार्थीहरू अनलाइनको माध्यमबाट आफ्नो पठन पाठन गरिरहेका थिए, तर अहिले इन्टर गर्नको लागि भने सरकारले सहज वातावरण बनाइदिएन भनेर गुनासो गर्न विवश रहेका छन्। यो विषयको रिपोर्ट हामीसँग रहेको छ। यति बेला भने कोही दर्शक आफ्नो समस्यासहित हामीसँग जोडिनु भएको मैले जानकारी प्राप्त गरेको छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार, म बनेपादेखि आशिष थापा बोल्दैछु।
आशिषजी, यहाँको समस्या गुनासो के थियो बताउनुहोस्।
मेरो चाहिँ समस्या चाहिँ के भयो भन्दाखेरि 4 लाख रुपियाँ चाहिँ तपाईँको ब्याङ्कबाट चाहिँ उता अर्काको ब्याङ्कमा चाहिँ ट्रान्सफर भयो।
हजुर,
अनि त्यसपछि मेरो नागरिकता र ऊ चाहिँ मलाई विदेश जान भनेर माग्नु भएको थियो एजेन्टले। उहाँ एजेन्टले चाहिँ अहिले मेरो नागरिकता र पासपोर्ट हरायो भन्नुहुन्छ। मैले चाहिँ अब कुन मान्छेलाई दिएको भनेर भन्दाखेरि चाहिँ अब उहाँले के भन्नुहुन्छ भने मलाई उहाँको नामै थाहा छैन भनेर मलाई नम्बर दिनुहुन्छ। अनि मैले त्यो नम्बरबाट चाहिँ अब एनसेल कम्पनीलाई गएर यो नम्बर कसको नाममा रजिस्टर छ भनेर भन्दाखेरि यो नम्बर कुनै कसैको नाममा रजिस्टरै छैन र यो नम्बर रजिस्टर हुनुको लागि 6 महिना लाग्छ भनेर भन्नुहुन्छ।
तपाईँको खातामा रहेको आफ्नो पैसा करिब 4 लाख रुपैयाँ रकम अन्य व्यक्तिको खातामा ट्रान्सफर भयो, त्यो कसरी भयो भन्नुहोस् त विस्तृत रूपमा।
हजुर, तपाईँको त्यो चाहिँ मेरो मोबाइल ब्याङ्किङको थ्रुबाट भयो। मलाई चाहिँ एजेन्टले चाहिँ एनआइसी एसियामा ब्याङ्क एकाउन्ट खोल्नुपर्छ भनेर भन्नुभयो। मैले अन्त कतै खोल्दा हुन्छ भनेर भन्दाखेरि हुँदैन।
एजेन्ट भनेको जसले तपाईँलाई वैदेशिक रोजगारीको आश्वासन दिनुभएको थियो उहाँले?
हजुर, मलाई चाहिँ पोर्चुगल लिएर जान्छु, 4 लाख रुपियाँ चाहिँ तिमीले ब्याङ्कमा देखाउनुपर्छ, हामीलाई सो गर्नुपर्छ, त्यसको ब्याङ्क स्टेटमेन्टदेखि सबै पठाएर त्यहाँनिर 1 महिनासम्म तिमीले चाहिँ त्यो पैसा राखिरहनुपर्छ भनेर भन्नुभएको थियो।
हजुर हजुर। अनि 81 तपाईँको फोन,
अनि हजुर,
81 त्यस पछाडि तपाईँको फोन तपाईँले एनआइसी एसियामा खाता खोलिसके पछाडि एजेन्टले भन्नुभयो तपाईँले खाता खोलिसके पछाडि चाहिँ तपाईँको सिम लक भयो।
मैले खाता खोलिसकेपछि चाहिँ एजेन्टले मसँग नागरिकता, पहिला उसँग मेरो पासपोर्ट अलरेडी थियो, फेरि नागरिकता माग्नुभयो। नागरिकता पछि तपाईँको यो अरू के के हुन्छ, नागरिकता पछि मेरो ब्याङ्क स्टेटमेन्टहरू, 8वटा फोटो, अनि सबै कुरा त्यो ब्याङ्कबाट त्यो जुन अब के भन्नुहुन्छ त्यसलाई पक्नै सबै स्टेटमेन्ट नै भन्छ के अरे, स्टेटमेन्ट अफ एकाउन्ट सबै माग्नुभयो। अनि त्यसपछि मैले त्यो सबै लिएर गएर दिएँ उहाँलाई।
को हो एजेन्ट, को हो उहाँ, कुन संस्थासँग, कुन मेन पावरसँग अथवा कन्सल्टेन्सीसँग आबद्ध व्यक्ति हो?
ब्याङ्क मैले चाहिँ कुन कन्सल्टेन्सीदेखि म जान लागेको हो भनेर सोद्धाखेरि उहाँले चाहिँ मलाई नेपाल रिज्युमेन्ट भनेर भन्दै हुनुहुन्थ्यो।
हस्, यो विषयमा हामी तपाईँसँग विस्तृत जानकारी लिनेछौँ र बुझ्नेछौँ। यति बेला हामीसँग कोही दर्शक जोडिनु भएको थियो। वैदेशिक रोजगारीको आश्वासन देखाएर आफू लुटिएको उहाँले गुनासो गर्दै हुनुहुन्थ्यो। यो सबैभन्दा धेरै हाम्रो कार्यक्रममा र हाम्रो हेल्प डेस्कमा आउने समस्या रहेको छ। वैदेशिक रोजगारीको सिलसिलामा विभिन्न प्रलोभनमा पर्ने र विभिन्न आश्वासनमा परेर आफ्नो आर्थिक नोक्सानी र मानसिक तनाव समेत लिन विवश रहेका छन्। अब लागौँ अर्को विषयतर्फ। चीनमा चिकित्सा शास्त्र अध्ययन गरेका चिकित्सकहरूले नेपालमा विभिन्न समस्या भोग्नुपर्ने विषय नौलो होइन। धेरै अवरोध भोग्नुपर्ने अवस्था अझै पनि जिउका त्यो छ। पछिल्लो समय आएर उत्पन्न समस्या भने कोरोना महामारीले निम्ति आएको हो। कोरोनाबाट बच्न चीनबाट उम्किएका चिकित्सा शास्त्रका विद्यार्थीहरूले इन्टर्नसिप गर्न भ्याएनन्। ठूलो संख्यामा विद्यार्थीहरू नेपाल आए। कोरोनाको कारण नेपाल आएका एमबीबीएस अध्ययनरत विद्यार्थीहरूले अब भने नेपालमा नै इन्टर्नसिप गर्न पाउनुपर्ने माग गर्दै प्रदर्शनमा पनि उत्रिए। कोरोना महामारीले बाध्यात्मक परिस्थिति सिर्जना गरेको अवस्थामा नेपालबाट इन्टर्नसिप पूरा गर्ने व्यवस्था मिलाइदिन सरकारसँग माग गर्दै उनीहरूले सरकारवाला विभिन्न निकायमा धरना दिने क्रम जारी राखे, तर कतैबाट पनि चित्त बुझ्दो जवाफ पाउन सकेका छैनन्। आफूले अध्ययन गरेको चीनको सम्बन्धित विश्वविद्यालय समेतले आफ्नो देशमा इन्टर्नसिप गर्न भने पनि सरकारले वास्ता नगरेको उनीहरूको गुनासो छ। कहिले माइती घर मण्डलामा पुग्छन् त कहिले चिकित्सा शिक्षा आयोगमा र कहिले नेपाल मेडिकल काउन्सिल हुँदै शिक्षा मन्त्रालय त कहिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा धरना दिँदै आएका छन् र प्रधानमन्त्रीलाई समेत गएर भेटेका छन्, आफ्नो गुनासो राखेका छन्। विद्यार्थीहरूको मागको विषय अब भने संसदीय समितिमा उपस्थित भएको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले चीनमा एमबीबीएस अध्ययन गरेका तर इन्टर्नसिप गर्न नपाएका विद्यार्थीहरूलाई इन्टर्नसिप गर्ने वातावरण बनाउन सरकारलाई निर्देशन दिएको छ। यता नेपाल मेडिकल काउन्सिल र चिकित्सा शिक्षा आयोगले केही दिनमा इन्टर्नसिप सुरु हुने आश्वासन पटक पटक दिए पनि इन्टर्नसिप गर्न नपाएको विद्यार्थीहरूको गुनासो छ। आवश्यक मापदण्ड पूरा गरेका 155 जना विद्यार्थीले नेपालमा इन्टर्नसिप गर्न नपाउँदा भविष्य नै अन्यलमा परेको भन्दै प्रदर्शनमा उत्रिएका हुन्। हेरौँ यो रिपोर्ट।
चीनको अध्ययन र बुँदा नम्बर 3। नेपालमा अझै पनि डाक्टरको अभाव छ। एउटा डाक्टरले तोकिएको 8 घण्टामा तोकिएको भन्दा 29 जना बढी बिरामी हेर्नुपर्ने अवस्था अझै विद्यमान छ। यस्तो अवस्थामा नेपालमा डाक्टरको अभाव हटाउन सरकार र उसका सरोकारवाला निकाय लागि पर्नुपर्नेछ। तर चीनमा उत्पादित डाक्टरहरूलाई शङ्काको नजरले हेर्ने सरकारी बानी अझै पनि कायम रहेको छ। यसमा चीनको अध्ययन विधिलाई नै दोषी ठहर्याउनेहरू पनि धेरै छन्। तर नेपालमा इन्टर्नसिप गर्न नेपाल मेडिकल काउन्सिलको इन्टर्नसिप नियमको बुँदा नम्बर 3 बाधक रहेको विद्यार्थीहरू बताउँछन्। बुँदा नम्बर 3 मा विदेशमा अध्ययन गरेर आएका एमबीबीएसका विद्यार्थीहरूले इन्टर्नसिप गर्न चाहे इन्टर्नसिप गर्ने अस्पतालको पूर्व स्वीकृति र अनुमति लिनुपर्ने प्रावधान रहेको छ। यस्तै विदेशमा पढेका विद्यार्थीले नेपालमा इन्टर्नसिप गर्नु परे आफूले अध्ययन गरेको विश्वविद्यालय र नेपाल मेडिकल काउन्सिलको पूर्व स्वीकृति लिनुपर्ने प्रावधान पनि सोही बुँदामा राखिएको छ, जुन झन्झटिलो र अवरोधक भएको विद्यार्थीहरूको गुनासो छ।
बाध्यात्मक परिस्थितिले चाहिँ हामी जहाँ पढेको त्यहाँ जान नसक्ने अवस्था भयो भने चाहिँ नेपालमै इन्टर्नसिप गर्न अलाउ गर्ने भन्ने उहाँहरूको नियम छ। त त्यो नियमअनुसार चाहिँ अब हामीले अहिलेको अवस्थामा नेपालमा इन्टर्नसिप गर्न पाउनुपर्ने हो र तर उहाँहरूले चाहिँ अब अहिले यो स्पेसल सिचुएसन हुँदाहुँदै पनि हाम्रो सुनवाई गरिरहनु भएको छैन। र अहिले गएको 2-3 महिनादेखि चाहिँ हामी धाइरहेछौँ एनएमसी र एनएमसी जाँदाखेरि चाहिँ अब हाम्रो थ्योरी स्टडी कम्प्लिट भयो, अब हाम्रो इन्टर्नसिप सुरु गरिदिनु पऱ्यो भनेर भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अहिले चाहिँ सबै कुरा एमइसीले हेर्ने हो, उता जानुहोस् भनेर भन्नुभयो। र फेरि हामी एमइसी जाँदाखेरि चाहिँ होइन, यो सबै एनएमसीले, तपाईँहरू त त्यो बेला एनएमसीकै इलिजिबिलिटी लेटर लिएर जानुभयो हो, उतै जानुहोस् भनेर भन्नुभयो। त्यसपछि हामी फेरि एनएमसी एमइसी धेरैचोटि यताउता गऱ्यौँ। त्यसपछि एमइसीले के पनि भन्यो भनेदेखि होइन, यो मिनिस्ट्रीबाट पनि आउनुपर्छ, सरकारबाट हामी चाहिँ रोटेटरी जस्तो हो, उहाँहरूले जे पर्मिसन दिनुहुन्छ त्यही गरिदिने हो भन्नुभयो। र अब मिनिस्ट्रीहरू पनि धायौँ, जहाँसुकै गइसक्यौँ, तर अहिलेसम्म अब हाम्रो कसैले पनि सुनवाई नै भएको छैन। यतिखेर अब हाम्रो करियरको यो हाम्रो यो समयमा सिचुएसनमा आएर अहिले हामी पढ्ने सिक्ने र भोलिको दिनमा त हामी आफ्नै कन्ट्रीमा सर्भ गर्ने डक्टरहरू बन्नुपर्ने सिचुएसनमा अब अहिले हाम्रो न पढाइ छ न प्र्याक्टिकल केही गर्न पाएको छौँ। अब अहिले त हाम्रो यो टाइम यतिकै वेस्ट भइरहेछ। यो एजमा आएर हामी केही पनि अब हुन्छ नि, अब एकदम फ्रस्ट्रेटिङ सिचुएसन, हाम्रो त मेन्टल हेल्थलाई नै एफेक्ट भइरहेछ, किनभने हामी केही गर्न नै सकिरहेको छैनौँ।
हाम्रो राष्ट्रले हेर्दैन त कसले हेर्छ? राष्ट्रको जिम्मेवारी हो यो। मलाई लाग्छ कि जो जो एनएमसीमा एमइसीमा उहाँहरूले आफ्नो काम रेस्पोन्सिबिलिटी जुन छ उहाँहरूको राम्ररी गर्नुभएको छैन। यो सिरियस इस्यु हो। हामी 150 जना छौँ यहाँ। 2014ले जुन आधारमा इन्टर्नसिप नेपालमा गर्न पायो, त्यही आधारमा सरकारले हामीलाई पनि दियोस्, त्यही क्राइटेरिया हामी पनि फुलफिल गर्छौँ। अनि लास्टमा सरकारसँग मेरो यही आग्रह छ कि एकदमै सिरियस इस्यु छ यो।
हाम्रो विद्यार्थीको अधिकारमा पर्ने एउटा माग हो। त्यसैले देशले पनि हाम्रो लागि अब केही समस्याको यो समाधान गरिदियो भने हामी सरकारप्रति, हामी आफ्नो देशप्रति एकदमै मतलब वफादार हुन्छ। हामी एकदमै धन्यवाद दिन्छौँ उहाँहरूलाई पनि, किनभने उहाँहरूले पनि अब हाम्रो मागलाई यसै व्यवस्था गरेर हिँड्नु भएन। सकेसम्म चाँडोभन्दा चाँडो माग पुरा गरिदिनु भयो भने सबैको लागि राम्रो हुन्छ।
2 वर्ष अघि चीनमा कोरोना भाइरस देखा परेपछि वुहान लगायतका सहरमा अध्ययनरत एमबीबीएस विद्यार्थीहरूलाई रातारात नेपाल ल्याइयो, जसको कारण 155 विद्यार्थीले इन्टर्नसिप गर्न पाएनन्। लामो समयसम्म इन्टर्नसिप गर्न नपाएपछि विद्यार्थीहरूले यो कदम चाल्न बाध्य बनेका हुन्। इन्टर्नसिप गर्न नपाए उनीहरूको ठूलो लगानी डुब्ने निश्चित छ।
गभर्मेन्टले हामीलाई इलिजिबिलिटी वा हामीले त्यो अनुसारको तिमीहरूले गर्न पाऊँ भन्ने एउटा लेटर दियो भने पुग्यो, त्यति मात्र हो। तर त्यति पनि डिसिजन उनीहरूले अब के सोचेर नदिएको हो थाहा छैन। हरेक कन्ट्रीले दिइसक्यो, उता पाकिस्तान यता इन्डियाले सबले दिइसक्यो, तर हाम्रो कन्ट्रीलाई चाहिँ त्यही अब थाहा छैन। हामी फेरि भोलि गएर आएर पनि हामी नेपालमै सर्भ गर्ने हो। जबसम्म इन्टर्नसिप हुँदैन त्यतिखेर हामी नेपाल मेडिकल काउन्सिलको इक्जाम पनि दिन पाइएन, त्यो कुरा छ। अब नेपाल मेडिकल काउन्सिलको इक्जाम दिन पनि पाइएको छैन। अब योभन्दा अगाडि केही गर्नै पाइँदैन अगाडि पढ्नको लागि।
जबसम्म इन्टर्नसिप हामीले गरेन तबसम्म।
त्यतिखेर भ्याकेसनमा त अरू देशमा पनि गयो स्टुडेन्टहरू होइन, तर उहाँ चाहिँ मेरो साथीहरू चाहिँ इन्टर्नसिप गरिरहेको छ क्या, उनीहरूले इन्टर्नसिप एलाउ भइरहेको छ। अनि हामी आफै छक्क पर्छौँ कि हामीले जाँदाखेरि चाहिँ उहाँहरूले छलफल भइरहेछ, छलफल भइरहेछ मात्र भन्नुहुन्छ होइन। हामी त्यसैले पनि हामीले चाहिँ 2-3 महिनादेखि हामी एनएमसी पनि रायौँ, मेक पनि रायौँ, होइन ठिकै छ अब हामी एकटन होइन गएर होइन 4-5 दिनदेखि चाहिँ हामीले अनि माइती घरमा पनि हाम्रो आवाज होइन।
संसदीय समितिले देखायो चासो। आइतबार बसेको प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको बैठकले चीनमा एमबीबीएस गरेका विद्यार्थीलाई इन्टर्नसिपका लागि चीन पठाउन कूटनीतिक पहल गर्न वा नेपालमा इन्टर्नसिप गराउन सरकारलाई निर्देशन दिएको छ। चीनमा एमबीबीएस अध्ययन गरेका सन् 2015 र सन् 2016 ब्याचका विद्यार्थी कोरोना महामारीका कारण स्वदेश फर्किँदा इन्टर्नसिप गर्न पाएका छैनन्। उनीहरूले इन्टर्नसिप गर्न चीन पठाउने व्यवस्था मिलाउनु पर्ने वा नेपालमै नेपाल मेडिकल काउन्सिलले इन्टर्नसिपको व्यवस्था गर्नुपर्ने माग गरेका छन्। यसअघि पनि शिक्षा तथा स्वास्थ्य समितिले कूटनीतिक पहल गरेर इन्टर्नसिप गर्न बाँकी विद्यार्थीलाई चीन पठाउन निर्देशन दिएको थियो, तर हालसम्म विद्यार्थीको समस्या समाधान नभएपछि पुनः निर्देशन दिएको हो। चीनको सम्बन्धित संस्थाले नेपालमा नै इन्टर्नसिप गर्न भनिसकेपछि नेपाली विद्यार्थीको चीन नै फर्किएर इन्टर्नसिप गर्न पाउने सम्भावना न्यून छ। नेपालमा डाक्टरको अभाव चुलिँदै गर्दा चीनमा उत्पादित एमबीबीएसका यी विद्यार्थीहरू नेपालको स्वास्थ्य क्षेत्रका नै सम्पत्ति हुन्। त्यसैले पनि उनीहरूलाई अवसर दिनुपर्ने माग सर्वत्र उठ्न थालेको छ।
दर्शक महानुभाव, चीनमा चिकित्सा शास्त्र अध्ययन गरेर कोभिडको समयमा वुहानबाट सुरु भएको, चीनको वुहानबाट सुरु भएको कोभिडको सङ्क्रमणमा देश आएका ती चिकित्सा शास्त्र अध्ययन विद्यार्थीहरूले अनलाइनको माध्यमबाट आफ्नो अध्ययनलाई पनि पुरा गरे, तर अहिले इन्टर्नसिप आफ्नै देशमा गर भनेर सम्बन्धित चीनस्थित विश्वविद्यालय जहाँ उनीहरूले अध्ययन गर्थे त्यो विश्वविद्यालयले भन्दा पनि सरकारले त्यो वातावरण बनाएन भनेर अहिले माइतीघर मण्डला लगायत सम्बन्धित सरोकार राख्ने निकायमा धरना बस्न विवश छन्। यद्यपि आज मात्र संसदीय समितिले यो विषयमा ध्यान आकर्षण भएको र चीनबाट अध्ययन गरेर आएका विद्यार्थीहरूलाई नेपालमा इन्टर्नसिप गर्ने वातावरण मिलाइदिनको लागि निर्देशन दिएको छ। यस विषयमा हामी कुराकानी गर्नेछौँ। यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत जोडिनु भएको छ चिकित्सा शिक्षा आयोगको मापदण्ड निर्देशनालयका निर्देशक प्राध्यापक डाक्टर दिलीप शर्मा। हामी उहाँसँग कुराकानी गर्नेछौँ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा।
नमस्कार हजुर।
डाक्टर साहब, जस्तो अब चीनमा एमबीबीएस गरेका विद्यार्थीहरू सडकदेखि आयोग हुँदै विभिन्न निकायमा भौतारिरहेका छन्, के हुन्छ अब उनीहरूको हकमा?
तपाईँको प्रोग्राम हेर्दै नै थिएँ कि 2014 को विषयमा सम्बोधन भइसकेको छ माग है।
हजुर हजुर
अब 2015 र 16 को विषयमा पनि माननीय मुख्य सचिवकै नेतृत्वमा एउटा मिटिङ भएर हाम्रो एउटा कार्यदल बनाएको छ है।
हजुर
यसमा अब यो कार्यदलले असोज 6 गते निर्णय के गरेको छ भने हाम्रो सन् 2015 र 16 को ब्याचमा चीनमा अध्ययन गर्न गएका विद्यार्थीहरूले जुन इन्टर्नसिप चाहिँ कोभिडको कारणले चाहिँ उहाँ गर्न पाउनु भएन, तिनीहरूलाई चाहिँ कसरी सम्बोधन गर्ने भन्ने विषयमा 2015 को ब्याचको चाहिँ आवेदन शिक्षा मन्त्रालय मार्फत माग्ने, कति छ ग्राभिटी, कति विद्यार्थी छन्, 2016 को हकमा चाहिँ कसरी अगाडि बढ्ने, उनीहरूलाई यो मेडिकल शिक्षामा चाहिँ कस्तो हुन्छ भने प्र्याक्टिकल भन्ने पाटो चाहिँ इन्टर्नसिपभन्दा अगाडि पनि हुन्छ, ती विषयहरूलाई चाहिँ सम्बन्धित सरोकारवालाहरूले कसरी सम्बोधन गर्ने भन्ने एक खालको छलफल अन्तर्क्रिया गरेपछि निर्णयमा पुग्ने भन्ने कुरा भएको छ।
हजुर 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 हजुर।
त्यसकारण चाहिँ हालको अवस्था भनेको चाहिँ मैले पनि यो न्युजहरू हेरेँ कि यसमा यो 2014, 15, 16 तिनवटा ब्याच मध्येमा 2014 को करिब करिब सम्बोधन भएको अवस्था हो। 15 को चाहिँ केहीको चाहिँ प्रक्रियामै छ, केहीको चाहिँ हामीले आवेदन चाहिँ कति छ निवेदन, कति विद्यार्थीहरू हुनुहुन्छ भनेर चाहिँ निवेदन माग गर्ने भन्ने निर्णय गरेका छौँ। यस विषयमा राज्य गम्भीर भएर कसरी यसलाई एड्रेस गर्ने भनेर मेडिकल काउन्सिल, चिकित्सा शिक्षा आयोग, स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय सबैजना लागि नै रहेको जानकारी गराउँछु।
अब विद्यार्थीहरू जो अहिले चिकित्सा शिक्षा आयोग त्यसै गरी सम्बन्धित सरोकार राख्ने मन्त्रालय, यद्यपि प्रधानमन्त्री स्वयंलाई पनि गएर उहाँहरूले भेट्नु भएको, ध्यान आकर्षण गराउनु भएको बताउनु भएको छ। माइतीघर मण्डलामा आज दिउँसो पनि उहाँहरू धरनामा सहभागी हुनुभएको थियो। यो धरना त धेरै दिनदेखि चल्यो नि, यही प्रक्रियागत कुरालाई तपाईँहरूले पारदर्शी रूपमा चाहिँ किन भन्न नसक्नु भएको?
एड्रेसै भइसक्यो हजुर। मेडिकल काउन्सिलबाट हजुरको इन्टर्नसिपको प्रक्रिया नै सुरु भइसकेको छ सन् 2014को भने त्यो भन्दै त राज्यले त सूचनै जारी गरेर बोलाइसक्यो त, त्यो त राज्यले गरि नै रहेछ नि। बाँकी कुरा त प्रक्रियामा हामी सम्बोधन हुँदै जान्छ, जानकारी हुँदै जान्छ होइन। यसमा यो चिजहरू मेरो विषयमा यो धेरै विद्यार्थीहरू हुनुहुन्छ, यो विशेष परिस्थिति हो, यो बाध्यात्मक अवस्थामा चाहिँ कामहरू सबै सजिलैसँग गर्नु पनि त कहिलेकाहीँ अप्ठ्यारा हुन्छन् नि, तर काम चाहिँ प्रक्रियामा छ, छलफल चलि नै रहेछ। मेरो साधारण बुझाइमा पनि राज्य चाहिँ गम्भीर छ, राज्य काम गरिरहेछ।
अब चीनमा अध्ययन गरेका विद्यार्थीहरूले नेपालमा इन्टर्नसिप गर्न नेपाल मेडिकल काउन्सिलको इन्टर्नसिप नियमको बुँदा नम्बर 3 ले गरेको व्यवस्था आफूहरूका लागि प्रतिकूल भएको आवाज पनि उठाएका छन्।
त्यो ऐन नियमको विषयमा त हजुर संसदले त्यस पछाडि सरकारले पनि अब यसमा आवश्यकता अनुसार परिमार्जन गर्नुपर्ने हुन्छ। तर यो के छ भने धेरै सोच विचार गरेर बनाइएको हुनुपर्छ कि सम्बन्धित विश्वविद्यालयमा विद्यार्थीले चाहिँ त्यही नै गरेर इन्टर्नसिप गर्ने प्रावधान चाहिँ हिजोको जुन प्रावधान थियो त्यसलाई त अहिले यो प्र्याक्टिकल लागेन भने यस विषयमा पनि छलफल त होला, तर यी विषयहरू अहिले गम्भीर छलफलका साथ अगाडि बढिरहेकै छन्, यति मैले जानकारी गराएँ।
अब जो विद्यार्थीहरू विदेशमा अध्ययन गरेर आएका छन्, एमबीबीएसका विद्यार्थीहरूले इन्टर्नसिप गर्न चाहे इन्टर्नसिप गर्ने अस्पतालको पूर्व स्वीकृति अनुमति लिनुपर्ने प्रावधान पनि रहेको रहेछ बुँदा नम्बर 3 मा। त्यस्तै विदेशमा पढेका विद्यार्थीहरूले नेपालमा इन्टर्नसिप गर्नु परे आफूले अध्ययन गरेको विश्वविद्यालय र नेपाल मेडिकल काउन्सिलको पूर्व स्वीकृति लिनुपर्ने प्रावधान पनि सोही बुँदामा राखिएको छ। जुन झन्झटिलो रहेको र अवरोध भएको विद्यार्थीहरूको गुनासो छ, यो चाहिँ परिमार्जन हुनुपर्छ अथवा विद्यार्थीको मागलाई पनि छलफलको विषय बनाउनुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
अनि यस विषयमा मैले भनिहालेँ हजुरलाई, सुझाव दिनको लागि कार्यदल नै गठन भएको छ। विश्वविद्यालयका डिनहरू, स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय, चिकित्सा शिक्षा आयोग सबैको एउटा कमिटी बनाएको छ हजुर। त्यसले सुझाव दिन्छ। एक महिनाको टाइम छ। यो कमिटी गठन भएको भदौको अन्तिममा गठन भएको कमिटी हो। यसले आगामी एक दुई हप्तामा सुझाव त अवश्य दिन्छ हजुर, कि झन्झटिला प्रावधानहरू छन् भने त्यसलाई समय सापेक्ष के गर्ने भन्ने विषयमा पक्कै पनि छलफल हुन्छ।
हजुर, अब 2 वर्षदेखि अनलाइनबाट आफूले पढ्दै गरेको र अहिले इन्टर्नसिपको लागि सरकारलाई धरना बसेर नै ध्यान आकर्षण गराउनु पर्ने विद्यार्थीको आफ्नो ठाउँमा गुनासो छ। यहाँले बताइसक्नु भएको छ 14को र करिब करिब 15को ब्याचको पनि एक किसिमले सम्बोधन भइसकेको, अब रह्यो 16को ब्याचको सम्बोधन गर्नको लागि भनेर ठ्याक्कै भनिदिनुहोस् त, उहाँहरूको यो इन्टर्नसिपको माग कहिलेसम्ममा पुरा हुन्छ, कहिलेसम्म गर्न पाउनुहुन्छ?
मैले भने यसमा हजुरलाई पटक पटक निवेदन गरेँ कि यसको कार्यदलको सुझाव आएपछि राज्यले पक्कै पनि यसलाई कसरी एड्रेस गर्ने भनेर कति प्रब्लम छ, कति विद्यार्थी छन्, तिनीहरूलाई एड्रेस गर्नलाई हाम्रा अस्पतालमा पनि त नेपाली मेडिकल कलेजका विद्यार्थीहरू पनि हुनुहुन्छ, उहाँहरूको पढाइलाई पनि कम्प्रोमाइज नहुने गरेर यो के गरेर अगाडि बढ्ने भन्ने कुरा त्यो कार्यदलको सुझाव पछाडि मात्रै भन्न सक्छु हजुर, मैले यति ठ्याक्कै भन्न चाहिँ सकिनँ।
हुन्छ, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सर।
हवस्, धन्यवाद।
यति बेला हामीसँग जोडिनु भएको थियो प्राध्यापक डाक्टर दिलीप शर्मा, जो निर्देशक हुनुहुन्थ्यो मापदण्ड निर्देशनालय चिकित्सा शिक्षा आयोगका। हामीले उहाँसँग कुराकानी गऱ्यौँ। चीनमा चिकित्सा शास्त्र अध्ययन गरेर आएका विद्यार्थीहरू जो अहिले धरनामा बसिरहेका छन्, 14 र अहिले हामीले डाक्टर साहबसँग कुरा गर्दाखेरि करिब करिब 15को ब्याचको पनि इन्टर्नसिपको मागलाई सम्बोधन गरिएको, तर अहिलेसम्म 16 ब्याच चाहिँ अन्यलमा रहेको भनेर यद्यपि यो सम्बन्धी कार्यदल बनिरहेको र छलफल भइरहेको र छलफलको र कार्यदलको प्रतिवेदन आउने बित्तिकै, निचोड हुने बित्तिकै चाहिँ उहाँहरूले इन्टर्नसिप गर्न पाउने भनेर उहाँले गुनासो गर्नुभएको छ। यो विशेष परिस्थितिको कारणले पनि ढिलो भएको उहाँले स्वीकार गर्नुभएको छ। यद्यपि यति बेला पढाइमा लाग्नुपर्ने विद्यार्थी, जसले आफ्नो पढाइमा सबैभन्दा धेरै समय खर्च गर्नुपर्ने र आफ्नो शैक्षिक स्तरलाई सुधार्नको लागि इन्टर्नसिपमा हुनुपर्ने विद्यार्थीहरू आफ्नो सरकारको विरुद्धमा सरकारको ध्यान आकर्षण गराउनको लागि प्ले कार्ड लिएर माइतीघर मण्डलामा बस्न विवश रहेका छन् धरना दिनको लागि। यो विषयलाई हामी निरन्तर फलोअप गर्नेछौँ। कार्यक्रमको अन्ततर्फ रहेका छौँ हामी। यति बेला कोही दर्शक हामीसँग आफ्नो गुनासो सहित जोडिनु भएको छ, उहाँसँग छोटो कुराकानी गर्नेछौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार।
यहाँको शुभ नाम?
मेरो शुभ नाम पवित्र कुमार घिमिरे।
हजुर, बताउनुहोस् त यहाँको समस्या, गुनासो।
मेरो घर त लमजुङ हो, अहिले बसाइ भरतपुर हो, चितवन हाकिम चोकमा।
हजुर।
मेरो गुनासो, मेरो श्रीमानलाई विदेश लान्छु भनेर आफ्नै अब मामा पर्ने हो, अमेरिकै छ, लान्छु भनेर मलेसियाबाट झिकाएको 2 वर्ष भयो। अहिले फोन कन्ट्याक्ट पनि छैन, पैसा पनि पठाउँदैन। विदेश लाने त अब जहाँसुकै जाओस्, अमेरिकै बसेका, अहिले कन्ट्याक्ट विहीन भयो नम्बर 1मा।
हजुर।
अनि नम्बर 2मा अर्को जग्गाको काम गर्ने जग्गा दलालीले लमजुङमा जग्गा खोजिदिनु न बहिनी भन्यो, जग्गा नि खोजिदिएँ। मसँग पैसा साथी ऋण माग्यो, मसँग थिएन, छैन मसँग पैसा भनेको, 1 महिना लाग्यो खोजिदिनु न भन्यो। यहाँ साथीको सुन 7 तोला अनि पैसा 6,70,000 7,70,000 नगद पैसा 1 महिनाको लागि भनेर सापटी लिएर गयो। काठमाडौँ नै बस्छ, जहिले पनि भोलि दिन्छु पर्सि दिन्छु भन्दै हिँड्दै गरेछ। अहिले जेठले चाहिँ 1 वर्ष भएर यति आयो अहिले।
पवित्राजी,
के हजुर,
आर्थिक कारोबार गर्दाखेरि तपाईँहरू किन यति धेरै खुकुलो हुनुभएको? अब तपाईँको श्रीमानलाई अमेरिका पठाउनको लागि चाहिँ कति रकम दिनुभएको?
12 लाख रुपियाँ लगेको। मेरो जग्गा थियो यहाँ अलिकति, जग्गै लोन राखेर पठाएको हजुर मैले।
कति समय भयो?
2 वर्ष भएर यति आइसक्यो वैशाखले चाहिँ।
वैशाखमा 2 वर्ष पुरा भयो। तपाईँसँग केही कागज छ, प्रमाण छ पैसा तपाईँले पठाउनु भएको?
हजुर यति आइसक्यो। कागज त के अरे ब्याङ्कबाट, मुक्तिनाथ विकास ब्याङ्कबाटै लोन झिकेर मैले त्यहीँ झिकेको हो, त्यहीँबाट हालिदिएको हो।
हजुर, तपाईँले यो विषयमा नजिकको प्रहरी कार्यालयमा गएर गुनासो गर्नुभएको छ, निवेदन दिनुभएको छ?
यो विदेशी लैजाने प्रोसेसको गुनासो चाहिँ गरिनँ। यो जग्गा जुन 1 महिनाको लागि सापटी भनेर लिएको थियो नि, त्यसको लागि गएर चाहिँ निवेदन दिएको, निवेदनै लिनु भएन क्या प्रहरीले मेरो चाहिँ।
हुन्छ, यो विषयमा हाम्रो साथीले, हाम्रो टिमको साथीले तपाईँसँग विस्तृत जानकारी लिनुहुनेछ र तपाईँको यो समस्याको समाधानको लागि सम्बन्धित निकायलाई पनि ध्यान आकर्षण गराउनुहुनेछ। हामीसँग जोडिनु भयो आफ्नो गुनासोसहित धेरै धेरै धन्यवाद।
हस्, thank you.
यति बेला एक दर्शक जोडिनु भएको थियो लमजुङबाट, पवित्राजी, जसले आर्थिक कारोबार र लेनदेनको विषय त छँदै थियो, जस्तै वैदेशिक रोजगारीमा अमेरिका लाने भनेर आफ्नो नजिकको नातेदारले भनेको, तर अहिलेसम्म अमेरिका नलगेको करिब 12 लाख रुपियाँ बुझाएको 2 वर्ष भएको भनेर गुनासो गर्दै हुनुहुन्थ्यो। हामी आम दर्शकलाई आह्वान गर्न चाहन्छौँ, वैदेशिक रोजगारीको कुनै पनि आश्वासन र प्रलोभनमा पर्नुभन्दा पहिले, तपाईँहरूले आर्थिक कारोबार गर्नुभन्दा पहिले त्यो सम्बन्धित मेन पावर अथवा सम्बन्धित एजेन्ट आधिकारिक हो कि होइन, अथवा आर्थिक कारोबार गर्दाखेरि सम्बन्धित देशमा श्रम स्वीकृत छ कि छैन लगायत आर्थिक कारोबार गर्दाखेरि कागज बनाउनु पर्ने र साँची राख्नुपर्ने कुरामा तपाईँहरू नझुकिनुहोस्, यो अनुरोध गर्न चाहन्छौँ। र कार्यक्रमको अन्ततर्फ आएका छौँ हामी। कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। यस्तै तपाईँहरू कुनै पनि समस्यामा रहनु भएको छ र गुनासो रहेको छ भने हाम्रो टोल फ्री नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो हेल्प डेस्क 24 घण्टा तपाईँहरूको समस्या र गुनासो सुन्नको लागि खुल्ला रहेको छ र तपाईँहरूको समस्या र गुनासोलाई लिएर हामी सम्बन्धित निकायको ध्यान आकर्षण गराइरहेका छौँ र निरन्तर खबरदारी गरिरहेका छौँ। हाम्रा टोल फ्री नम्बरहरू रहेका छन् 1660 011 24 24, 98 015 7 24 24, 98 84 011 037। र देश तथा विदेशमा रहनु भएको छ, इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने भाइबर, वाट्सएप, यसै गरी अफिसियल हाम्रो फेसबुक पेज र युट्युब मार्फत पनि आफ्नो समस्या र गुनासो लिएर हामीसँग जोडिन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा हुनुहुन्छ, देशभित्रै हुनुहुन्छ र तपाईँलाई पाएक पर्छ भने आफ्नो गुनासो र समस्या लिएर हाम्रो कार्यालय पानीपोखरीमा आएर प्रत्यक्ष रूपमा तपाईँको गुनासो हामीसँग साट्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा माग्दछु। हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।